अचम्भवका कुराहरू यस्ता उपयोगी नेपालमै खोज अनुसन्धान सर्वेक्षण अभावमा कुना कन्दारामा लुकिरहेका हामी बाहिरबाट ल्याउँछौँ छन् नि, तर त्यस्ता कुराहरूमा ध्यान जाँदैन अनि सबै विदेशीको भरमा पर्नुपर्छ। यहाँ ढुङ्गामा आगो बलिरहेको छ।
ल यो लुभु भन्ने ठाउँमा है, लुभु भन्ने ठाउँमा आइपुग्यो।
यो सर्वेक्षण गर्न सक्दा मानवलाई चाहिने आवश्यकता
के अरे यो ठाउँको नाम चाहिँ?
केही सर्वेक्षणबाट निस्किन्छ होला नि।
लुभु पश्चिम उता रहेछ हौ।
लुभु नर्कटे पुल छेउ भन्छ
कसले गरेर कसको ध्यान जाने, सबै भनेर भएन।
मैले त पर ऊ पो देखेँ। त्यहाँ चाहिँ यो एउटा जग्गामा
ध्यान
यो
हाम्रो सरकारले, हाम्रो राज्यले गर्नु पर्यो।
आगो बलिरहेको रहेछ।
नर्कटे पुल
यो नेपालमै
के भएर आगो, यो के भयो हो यो चाहिँ खासमा
लुभु भन्ने ठाउँमा
भएको के हो यो?
ढुङ्गामा आगो बलिरहेको रहेछ।
पानी पर्दा पनि बलि नै रहन्छ,
बलिरहेको छ।
यो
देखेको मध्ये म त फर्स्ट टाइम।
सर्वेक्षण गर्दाखेरि मान्छेलाई चाहिने आवश्यकता
हामीले त यहाँ कति त्योमा क्या बर्खाको टाइममा
अचम्मै लाग्दो है।
सर यता नजिकै हजुर तपाईँ?
केही तत्त्व चाहिँ लुकेको छ नेपालमा।
यो के अनि यो कुनै अध्ययनहरू गर्यो गरेन यो अहिलेसम्म?
यस्ता यस्ता कुराहरूमा ध्यान राख्दै, ध्यान दिँदै, खोज अनुसन्धान गर्दै, आफ्नै देशको तत्त्वहरूलाई सर्वेक्षण गर्दै अनि त्यहाँबाट उत्पादन हामी नेपालीलाई आवश्यकता सर्वेक्षणपछि निस्किने केही उपयोगी तत्त्वहरू उत्पादन गर्न सके कति धनी हुने थियो होला हाम्रो देश र बाहिरको देशको निर्भर पर्नुपर्ने थिएन होला। ल हेर्नुहोस् त, यो ढुङ्गामा त्यत्तिकै त्यो मट्टितेल लाए जस्तो आगो बलिराख्नुको कारण सर्वेक्षण गर्न सके केही न केही त यहाँ उपयोगी तत्त्व त छ नि, छैन र? हजुरहरूको जिज्ञासा यो हेरेर कस्तो आउँछ, मलाई चाहिँ त्यस्तो लाग्यो है दर्शकहरू। यस्तो तत्त्वहरू त नेपालमा नै सुन चाँदी तत्त्व पाउने ठाउँहरू खानीहरू छ भन्नुहुन्छ है। अब त्यो सर्वेक्षण र खोज अनुसन्धान गर्ने मुख्य हाम्रो सरकारहरूले ध्यान जान नसकेको र दिन नसकेको र आफ्नो क्षमताले नभएको हुनसक्छ। यस्तो कुराहरूमा चाहिँ ध्यान जानु पर्यो र हाम्रो आफ्नो नेपालमै रहेको तत्त्वहरूबाट हामीले चाहिने आवश्यकता सकेसम्म अनुसन्धान गरेर निकालेर विदेशीहरूको सबै कुरो सामग्रीबाट निर्भर हुनबाट जोगाउनु पर्यो। Thank you video हेरिदिनु भएकोमा। बाई अहिलेलाई।